हाम्रो देशको डाक्टर, पाइलट, इन्जिनियर, टिचर को बन्ने त? ल भन त को बन्ने? बुझिस्? त्यही भएर बालविवाह गर्न हुँदैन।
साउनीले भनेको कुरा पनि ठिकै हो। अनि साउनी, यो बिहे गर्नको लागि कति उमेर ठिक हुन्छ?
बिहे गर्नको लागि सही उमेर भनेको केटाहरू भएमा 25 वर्षभन्दा माथि, केटीहरू भएमा 20 वर्षभन्दा माथि हो।
हो र साउनी, त्यसो भए एउटा कुरा सोधौँ।
ओहो, ल सोध न त, के कुरा हो सोध।
हजुरको उमेर कति भयो साउनी?
मेरो उमेर 22 वर्ष।
अरे पुग्छ साउनी, पुग्छ।
छैन, के पुग्छ?
अब हजुरको उमेर 22 वर्ष, मेरो 25 वर्ष, ल हजुरले र मैले बिहे गरौँ न। बाल विवाहको झन्झट पनि हुँदैन, दाइजो पनि दिन पर्दैन।
तल्लाई बुझ्या, मैले तँसँग बिहे गर्ने?
अँ साउनी, के भयो त? ममा के कमी छ?
उफ, तँमा त कमी नै कमी छ। एक त अङ्गुठा छाप, पढेलेखेको छैनस्, कामधन्दा केही गर्दैनस्, लखर लखर यताउता डुली मात्रै हिँड्छस्, अनि मैले तँसँग बिहे गर्ने त?
ल साउनी, के कुरा गर्नुहुन्छ? तपाईँलाई थाहा छ यो पुरा गाउँमा सबैभन्दा पढे लेखेको, बुद्धिमान, चलाक को छ भनेर?
को छ? अरू कोही त होला नि, त त होइन।
मै हो के साउनी, it's me चङ्खे।
ल हेर त, ल हेर, हेर्दा पनि पढे लेखे जस्तै देखिन्छ कि। ल भन त भन, तेरो डिग्री कति हो? ल सुना त।
मेरो डिग्री त बहुत ठुलो छ साउनी।
ओहो, ल भनिहाल्न त कति हो?
मेरो डिग्री त बिबिडिपी हो, बिबिडिपी।
बिबिडिपी? होइन, यो कस्तो डिग्री हो बिबिडिपी भनेको? एमए, एमकम, एमबिबिएस, बिबिएस, यस्तो डिग्री त सुनेको थिएँ मैले। हजुरहरूले सुन्नुभएको छ यो बिबिडिपी भनेको? हजुरहरूलाई थाहा छ बिबिडिपी भनेको के हो? थाहा छैन त चङ्खे, ल भनिहाल त के हो बिबिडिपी भनेको?
अरे साउनी, बिबिडिपी कस्तो डिग्री हो थाहा छैन हजुरलाई?
नाइ,
हजुरहरूलाई पनि थाहा छैन? यस्ता मान्छे, बिबिडिपी भनेको त बल्ल बल्ल 2 पास।
बल्ल बल्ल दुई पास गरेर यति ठुलो ठुलो कुरा गर्छस्। थल्लाई बुझ्या। ल भर्खर तेरो परीक्षा लिन्छु म, यो परीक्षामा पास भइस् भने बल्ल मैले तेरो लागि केटी खोज्छु। परीक्षाको लागि तयारी भए है चङ्खे।
परीक्षा साउनी, तर परीक्षा लिनभन्दा अगाडि नि साउनी मेरो एउटा शर्त छ।
गर्दा गर्दै कामदारको पनि शर्त लाग्नुपर्ने। उफ, ल भनिहाल के हो, ल छिटो भन्।
शर्त के हो भने नि साउनी, यदि म परीक्षामा पास भएँ भने नि,
अँ, परीक्षामा पास भइस् भने के?
पास भएँ भने नि साउनी,
अँ, पास भइस् भने के?
हजुर मसँग बिहे गर्न पर्छ।
अनि फेल भइस् भने?
म हजुरसँग बिहे गर्छु। हाम्रो कहाँ भेदभाव गरिन्छ? अब साउनीले मेरो परीक्षा लिएपछि म त पास भइहाल्छु, त्यो त मलाई थाहा छ। अब हजुरहरू सबैजना मेरो बिहामा आउनुपर्छ है। आउनुहुन्छ कि नै? मेरो बिहामा आउनु होला, नयाँ नयाँ कपडा लाएर आउनु होला, बाजा बजाउँदै आउनु होला, नाच्दै गाउँदै आउनु होला, अनि खामा छ नि 1001 रुपियाँ लिएर आउनु होला, अनि खाना चाहिँ घरमै खाएर आउनु होला। मैले त पकाउन्न खाना।
ल छोड यो कुरा, परीक्षाको लागि तयारी भई। ल प्रश्न ध्यान दिएर सुन है।
हुन्छ साउनी, हुन्छ।
ल यहाँ मैले दुईटा अन्डा राखेँ।
अरे साउनी के गर्नुभएछ? यति माथिबाट अन्डा राख्दा फुट्दैन, फलाम थोडी हो साउनी।
धेरै धेरै चलाक भएर बाटो भएर कुरा नगर। ल अलि यता, यहाँ मैले दुईटा अन्डा राखेँ।
अरे रे साउनी, यो फुच्चेले हेरेछ अहिले लैदिन्छ, यता आउनु यता।
उफ, डिस्टर्ब नगर भनेको के? यहाँ मैले दुईटा अन्डा राखेँ, यहाँ तिनवटा अन्डा राखेँ, यहाँ पाँचवटा अन्डा राखेँ। ल भन मैले कतिवटा अन्डा राखेँ?
दुईटा, तिनवटा, पाँचवटा, कतिवटा हुन्छ साउनी? मलाई त आएन।
भनिदिनु त हजुरहरूले।
अरे रे बिहे गर्ने हो मेरो साउनीसित? बिहे गर्ने हो? साउनीले प्रश्न मलाई सोधेको कि हजुरहरूलाई सोधेको? तर कुरो के छ भने नि साउनी, हजुरको प्रश्न पनि गलत छ र उनीहरूको उत्तर पनि गलत छ।
मेरो प्रश्न गलत छ, हजुरहरूको उत्तर गलत छ।
अरे छ के साउनी?
छैन त, छैन, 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 छैन।
छ छ छ छ।
ल भर्खर साबित गर।
अब मलाई एउटा कुरा भन्नु, यहाँ साउनीले कतिवटा अन्डा राख्नुभयो? 10वटा। अब अर्को कुरा भन्नु, अन्डा कसले दिन्छ? मान्छेले दिन्छ कि पोथीले दिन्छ? अरे मेरो साउनी पोथी हो। अरे साउनी हजुर पोथी हो। अरे मलाई त थाहै थिएन।
अन्डा दिनु त।
तल्लाई बजिया तल्लाई डाका, प्रश्नको उत्तर आउन्न भन्न, जे मन लाग्छ भन्छस्। हुन्न अब तेरो बिहे थिए, म खोज्दिनँ तेरो लागि केटी।
अरे साउनी, अझै अर्को प्रश्न भन्नु न, त्यसको त उत्तर भनिहाल्छु नि मैले।
अब यसको मिलाएनस् भने नि म तेरो लागि केटी नै खोज्दिनँ।
हुन्छ साउनी, हुन्छ, सोधिहाल्नु त।
ल प्रश्न ध्यान दिएर सुने। पानीमा बस्ने 5वटा जनावरको नाम भन्।
पानीमा बस्ने 5वटा जनावरको नाम यो त मलाई आउँछ नि साउनी।
ल भन्न त भन्।
पानीमा बस्ने 5वटा जनावरको नाम नि माछा, माछाको बा, माछाको आमा, माछाको काका, माछाको अङ्कल, भइ त हाल्यो नि 5वटा।
यस्तो पनि उत्तर हुन्छ? हुँदैन यस्तो उत्तर त।
अरे साउनी, माछा पानीमा बस्दैन।
उफ, हैरान भएँ म त योसँग। यस्तो पनि उत्तर हुन्छ? हेर अब तेरो बिहा गर्दिनँ म, सक्दिनँ। अब यो कुरा यहीँ छोड, जा गएर किचनमा गएर दुध हेर र मिठो चिया बनाएर लिएर आइज। आज झन् हेर यति धेरै पाहुनाहरू आउनुभएको छ, कस्तो चिया खान मन लागिरहेछ, जा गएर छिट्टो चिया बनाएर लिएर आइज जा।
अरे साउनी, यति धेरै मान्छेलाई चिया खुवाउँदा फेरि त हाम्रो घरको दुधै भ्याइन्छ नि।
लोभी छोड्दे, गएर सबैको लागि बनाएर लिएर आइज। हजुरहरूले चिया खाने है? ल जा।
तर त्योभन्दा अगाडि नै साउनी, मलाई पैसा दिनु त काम गरेको।
पैसा? अस्ति भर्खर त दिएको थिएँ तँलाई पैसा, फेरि के को पैसा चाहियो तँलाई?
आज मैले उहाँ साथीहरूलाई पार्टी दिने हो क्या जङ्गलमा, पैसा दिनु न साउनी।
यसरी आफूले दुःख गरेको पैसा, कमाएको पैसा आफ्नो घर परिवार आमालाई दुःख सुखमा सहयोग गर्ला भन्दा साथीहरूलाई पार्टी दिने होइन त? के भएको मान्छे हँ? छैन पैसा, म त दिन सक्दिनँ पैसा सैसा।
अरे साउनी, दिनु भनेपछि दिनु न।
हेर हेर चङ्के, तेरो आमाले अस्ति मलाई आएर भेटेर भन्नुभएको थियो, हेर यसरी आफूलाई कति दुःख छ, घरमा कति समस्या छ र चङ्केले कमाएको पैसा मलाई दिनु है, मलाई कति आवश्यकता छ भनेर आमाले भन्नुभएको थियो। अह म त तँलाई दिन्न, म त तेरै आमालाई दिन्छु, छैन पैसा सैसा जा।
हेर्नु है साउनी, मैले भनिदिएको छु, मलाई भाले बासेको र पोथी हाँसेको मन पर्दैन। पैसा दिने भए दिनु, नत्र गर्दैन तपाईँको काम साम मैले।
ओहो अझ यस्तो फुर्ती लगाउँछस् तैँले मसँग? हेर तँलाई त म एक दिन्न, दुई दिन्न, तिन दिन्न, अझ यसरी लागु पदार्थ सेवन गर्नको लागि भनेर मसँग डाइरेक्टली रूपमा पैसा माग्छस् तैँले। म त दिँदै दिन्न तँलाई पैसा, जा जे गर्ने हो गर जा।
त्यसमै मैले पनि तपाईँको काम गर्दैन साउनी, म त गएँ।
ल ल।
पैसा सैसा दिने होइन।
उफ, हैरान भइसकेँ म त योसँग। न घरको काम गर्छ न केही भनेको मान्छ। यसो केही सम्झाउन लाग्यो कि त झन् जरक जरक भएर आफै मातेर हिँड्छ भने। यस्तै हो आजकलको केटाकेटीहरू। उफ, हेर्नु त आफ्नो बाबा पनि छैनन् यसको त। ए बिचरा बुढी आमाले कति दुःख गरेर स्याहार सुसार गरेर यसलाई यत्रो लाठे लक्का जवान बनाए। अब त केही काम गर्ला, मलाई सहारा देला भन्ने बेलामा थोरै धेरै कमाएको पैसा पनि साथीहरूसँग लागु पदार्थ सेवन गरेर जङ्गल जङ्गल पार्टी गरेर हिँड्छ भने। उफ, यसलाई के गरेर सुधार्ने होला? जान्छु म त यसको आमालाई भनेर, यसको सबै कुराहरू भनेर यसको आमालाई, र यसलाई कहाँ लगेर सुधार्ने हो त्यही खोज्न जान्छु म त। तपाईँहरू बस्दै गर्नु है, म चाहिँ चङ्कीको घरतिर गएर आउँछु, चङ्कीको आमालाई भेटेर एकैछिन आउँछु है म।
हे भगवान, यति बेला भइसक्यो, उहाँ अझै घर आउनुभएको छैन। कतै उहाँलाई केही त भएको छैन? होइन होइन, यस्तो त नसोचौँ, सधैँ चाहिँ रक्सी खाएर कतै बाटोमै पल्टिरहनु भएको छ कि? घरमै आए पनि मैसँग झगडा गर्ने हो, मैलाई नै पिट्ने हो। यो त उहाँको सधैँको बानी हो। घरमा एउटा अन्नको दाना छैन। आफ्नो घरमा मरे मरे काम गरेर अर्काको घर काम गर्न नगएसम्म आफ्नो घरको चुलो बल्दैन। उहाँलाई भने केही मतलबै छैन।
सानो उमेरमा भागेर बिहे गरेर